परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूलाई सृष्टि गर्ने परमेश्वर, हाम्रो शरीरभित्र आत्मा हालिदिने परमेश्वर, हामीलाई जगाउनु हुने परमेश्वर, स्वर्गमा लानुहुने परमेश्वर, हाम्रा प्रभु येशू ख्रिस्टमा भरोसा छ, आशा छ, मुक्ति छ, अनि त्यस्तै गरिकन उत्साह छ, आनन्द छ। प्रियजनहरू, अनि उहाँ नै आनन्द दिने परमेश्वर प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रिस्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, हामीलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, हामी लिडरहरू हौँ। हामीहरूलाई परमेश्वरले अगुवा बनाउनु भएको छ, पछुवा होइन। बाइबलले भन्छ, म तिमीलाई जहिले पनि के गर्छु, शिर बनाउँछु। शिर भनेको अघि अघि हिँड्ने, उसको पछि पछि मान्छे हिँड्छन्। त्यस्तै तपाईँहरूको पनि अघि अघि मान्छे हिँड्दैनन्, पछि पछि मान्छे हिँड्ने। परमेश्वरले तपाईँलाई त्यो आइडिया दिनुभएको छ, त्यसोको लागि त बोलाउनु भएको छ। संसारको मानिसलाई खास गरिकन असल कुरामा अगुवाई गर्नलाई तपाईँलाई र मलाई परमेश्वरले नियुक्ति गरिसक्नु भएको छ। त्यसै कारण हामी मानिसहरूलाई अगुवाको रूपमा उनीहरूलाई स्वर्गको कुरा थाहा छैन, नर्कको कुरा थाहा छैन, थाहा भए तापनि टाउकोमा मात्रै छ, हृदयमा छैन, अर्थात् रियालिटी थाहा छैन, सत्य कुरो थाहा छैन। थाहा भए तापनि के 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 कुराले गर्दाखेरि स्वीकार गर्न सक्दैन। उनीहरू क्याप्चरमा छन्, बन्धनमा छन्, कुनै चिजको बन्धनमा हुन्छन् मानिसहरू। तर हामीलाई त केही बन्धन छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामी जो बन्धनमा छैनौँ अनि अरू बन्धनमा भएको मानिसहरूलाई बन्धनबाट कसरी उम्किन सकिन्छ भनेर सिकाउने, बताउने, अगुवाई गर्ने कामको लागि परमेश्वरले तपाईँलाई र मलाई जिम्मेवारी दिनुभएको छ। हालेलुया। यो जिम्मेवारी पाउनु सबैले पाउँदैनन्। यस्तो जिम्मेवारी सबैजनालाई परमेश्वरले दिएको हुँदैन, तर तपाईँलाई र मलाई दिएको छ। किन? किनभने हामी दिनको दुईचोटि पनि परमेश्वरको वचनमा निरन्तर अध्ययन गरिराखेका छौँ। प्रियजनहरू, जोसुकैले परमेश्वरको वचनमा यति निरन्तरसँग दिनको दुईचोटि तीनचोटि यसरी निरन्तरसँग जान सक्दैन, उसको एउटै मन हुन सक्दैन। तर तपाईँलाई र मलाई परमेश्वरले यही अगुवा बन्नको लागि बोलाउनु भएको कारणले हामीहरू कसरी योभन्दा अगाडि अझ राम्रो हुन सक्छौँ, राम्रो गर्न सक्छौँ भन्ने कुरालाई हामी जहिले पनि विचार गरेर कसरी हामी असल प्रकारले परमेश्वरको सेवा गर्न सक्छौँ अथवा असल प्रकारले मानिसहरूलाई अगुवाई गर्न सक्छौँ, असल प्रकारले मानिसहरूलाई स्वर्ग र नर्क अन्ततोगत्वा त्यो छ, रियल छ, वास्तविक छ, त्यसैले हामी होसियार हुनुपर्छ भनेर अगुवाको जस्तो हामी कुरा गरेर उनीहरूलाई आउनुहोस् मेरो साथमा, तपाईँलाई स्वर्गमा लाने म चाहिँ यस्तो व्यक्तित्व चिनाउँछु भनेर प्रभु येशूलाई चिनाउने जिम्मेवारी हाम्रो छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई यो विषयमा सिकाउनु भएको छ। त्यसैले आज तपाईँहरूको माझमा मैले लिएर आएको छु अगुवा कसरी बन्न सकिन्छ, अगुवा कसरी बन्न सकिन्छ, अगुवाहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीहरू कुरा गरिराखेका छौँ। त्यसलाई भन्छ हाम्रो कुन विषय अन्तर्गत छ, हामी मोटिभेसनल लिडरसिप अन्तर्गत। मोटिभेसनल लिडरसिप अन्तर्गत हामीले अहिलेसम्म 21 भागसम्म अध्ययन गरिसकेका छौँ। मलाई लाग्छ यति धेरै त्यो अगुवाको सम्बन्धी सिद्धान्तहरू तपाईँ सिकिसक्नु भएको छ, धेरै सिकिसक्नु भएको छ अलरेडी। तर पनि हामी अझै कन्टिन्यू जाँदैछौँ, हामीलाई अझै पुगेको छैन, अझै नयाँ नयाँ आइडियाहरू हामीले के गर्नुपर्नेछ त भन्दाखेरि हाम्रो जीवनमा लागू गरेर अगाडि बढ्नुपर्नेछ, ताकि मानिसहरूलाई सही मार्गमा अगाडि बढाउनु पर्ने जिम्मेवारी हामीलाई दिएको छ। त्यसैले गर्दा आज भाग 22 मा तपाईँहरूलाई लिएर आएको छु चाहिँ के भनेदेखि मोटिभेसनल लिडरसिपको कोर्स विषयमा आजको विषय रहेको छ चेलाहरूको निरन्तर मूल्याङ्कन। चेलाहरू अगुवा भइसकेपछि अगुवाको चेला हुन्छ नै हुन्छ। तपाईँ अगुवा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो थाहा पाउनको लागि तपाईँको चेला छ कि छैन भनेर थाहा पाउनुहोस्। अब चेला छैन भनेदेखि तपाईँ अगुवाईको विषयमा, अगुवाको विषयमा किन सुन्न मनपर्छ भनेर आफूले आफूलाई सोध्नुहोस्। तपाईँको चेला त छैन तर अगुवा चाहिँ भइसक्नु भएको छ, अब अगाडि चेला बनाउने काम सुरु गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि अगुवाले के गर्छ भने अगुवाले चेलाहरूको निरन्तर मूल्याङ्कन पनि गर्नुपर्दछ। चेलाहरूको निरन्तर मूल्याङ्कन।
अगुवा भइसकेपछि कुन अगुवाले के गर्दैछ, कुन अगुवा कस्तो खालको हो, कसले के गर्छ, कसलाई कसरी उत्साह दिने, के गर्ने, कुन कामको जिम्मेवारी दिने, उसले के काम गर्न सक्छ, के गर्न सक्दैन, के गर्दाखेरि हामीले के भनेदेखि म उसलाई मूल्याङ्कन गर्छु अथवा तिमीले भयो गरेको भयो भएन भन्छु, यी सबै कुराहरू चाहिँ के भनेदेखि अगुवाको जिम्मेवारी हो। त्यसैले आज हामी हेर्नेछौँ पद मर्कुस लिएका छौँ, मर्कुसको 4:24। मर्कुस 4:24 के लेखिएको छ? यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ, तिमीहरूलाई झन बढी दिनेछ। यहाँनिर प्रियजनहरू, प्रभु येशूले चेलाहरूलाई के मूल्याङ्कन गर्नुपर्ने परिराखेको छ, गर्नु भइराखेको छ भने यिनीहरूले दिन्छन् कि दिँदैनन्, अथवा यिनीहरूको दिने मन वृद्धि हुन्छ कि हुँदैन, अर्थात् यिनीहरूको दिने मनलाई वृद्धि मैले गर्नु परेको छ। यो कुरा चाहिँ के भनेदेखि प्रभु येशूले आफ्ना चेलाहरूलाई देऊ भनेर भनिएको छ। के भन्नुभएको छ? तिमीले जे सुनेका छौ त्यसमा ध्यान देऊ। के त भन्दाखेरि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीले पाउँछौ, तिमीलाई झन बढी दिनेछ। त्यो चाहिँ पोजिटिभ नेगेटिभ दुईटैमा हुन्छ। पैसामा भन्ने हो भने पनि पैसा तपाईँले परमेश्वरको भण्डारमा जति धेरै ल्याउनु भयो त्यति धेरै तपाईँलाई दिनेछ, तर त्योभन्दा बढी दिनेछ। त्यस्तै तपाईँले जति धेरै सुसमाचार सुनाउनुहुनेछ त्यति धेरै तपाईँलाई के दिनेछ त भन्दाखेरि इनामहरू दिनेछ। त्यो इनाम तपाईँले प्रशस्त हुनेछ। त्यस्तै गरिकन त्यसको ठिक उल्टो हो, तपाईँले जति धेरै परमेश्वरलाई निन्दा गर्नुहुन्छ अथवा परमेश्वरको आज्ञाकारी हुनुहुन्न त्यति नै धेरै तपाईँलाई के गर्नुहुन्छ, दण्ड हुन्छ। त्यो चाहिँ एकदम सहनै नसक्ने दण्ड हुन्छ, भनेको असाध्यै धेरै दण्ड हुन्छ भनेको जस्तै प्रियजनहरू। यसले गर्दा प्रभु येशूले यहाँ के भन्नुभएको छ भने तिमीहरूले विचार गर, तिमीहरूले सोच, विचार गर, जे सुनेका छौ त्यसमा ध्यान देऊ। के सुनेका छौ त भन्दाखेरि जुन नापले तिमीहरू दिन्छौ, के दिन्छौ? आशिष। जुन नापले तिमी आशिष दिन्छौ तिमीलाई पनि त्यही नापले भन्दा बढ्ता आशिष दिनेछ। त्यसैले गर्दा हामी आशिष दिनलाई एकदम मरिमेट्दछौँ। परमेश्वरमा तपाईँले कसैको लागि प्रार्थना गरिदिनुहोस्, परमेश्वरले तपाईँमाथि आशिष गर्ने आउनुहुनेछ। परमेश्वरको नाममा तपाईँले मानिसहरूलाई बोलाई बोलाई आशिष दिनुहोस्, परमेश्वर तपाईँलाई धेरै आशिष दिनुहुनेछ। किन जुन नापले दिनेछ त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूले झन बढी, तिमीहरूलाई झन बढी नापमा त दिने छ, तर त्योभन्दा पनि बढी दिनेछ। यसै के भन्दै हुनुहुन्छ त प्रभु येशूले चेलाहरूलाई भन्दाखेरि उनीहरूलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ। उनीहरूको हृदय कता छ, उनीहरूको हृदय कता छ भनेर प्रभु येशूलाई थाहा पाउनु परेको छ भन्नको लागि मूल्याङ्कन गरेको होइन, होइन प्रियजनहरू। तर के मूल्याङ्कन गरेको छ त भन्दा तिमी कहाँ उभिएका छौ भनेर मूल्याङ्कन गरेको। टिचरले स्टुडेन्टलाई के भन्छ भनेदेखि परीक्षा लिन्छ, परीक्षा लिन्छ। अचम्मको कुरा हेर्नुहोस् है, त्यहाँ टिचरले परीक्षा लिन्छ र परीक्षामा क्वेसन पनि टिचरले नै बनाउँछ, त्यसको एन्सर पनि टिचरलाई पहिल्यै थाहा हुन्छ, पहिल्यै थाहा हुन्छ। तर टिचरलाई पहिल्यै थाहा छ भने विद्यार्थीलाई त किन सोध्नु पर्थ्यो त? सोध्नु पर्ने थिएन। तर के को लागि सोधिएको त भन्दा टिचरले विद्यार्थीलाई तिमी कहाँ छौ आफूले आफूलाई चिन्ह लगाऊ भनेर भनेको। म त जानिहाल्छु नि, तर तिमीले कहाँ छौ, तिमी कहाँ छौ आफूले आफूलाई चिन्ह लगाऊ, कुन नम्बरमा छौ, ABCD कुन नम्बरमा, कुन ग्रेडमा छौ, आफ्नो ग्रेड आफैले पत्ता लगाऊ भनेर भनेको। त्यस्तै यहाँ पनि प्रभु येशूले तिमीहरूको ग्रेड कहाँ छ आफै पत्ता लगाऊ, किनभने तिमीहरूले दिनुपर्नेछ र दिन्छौ र देऊ, र तिमीहरूले दिँदाखेरि कुन नापले दिन्छौ तिमीहरू, र जुन नापले दिन्छौ त्यही नापले दिनेछ भनेर भनिएको छ। अर्थात् के भनेदेखि प्रभु येशूले भन्नुभएको छ आफैले आफैलाई मूल्याङ्कन गर। आज तपाईँले र मैले पनि आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। परमेश्वरका लागि मैले समय कति दिएको छु? दिने भन्ने बित्तिकै पैसामा मात्रै खेलो गर्ने कुराहरू आउँदैन। दिने कुराहरू परमेश्वरमा धेरै छन्। के के छन् त भन्दाखेरि तपाईँले समय दिन सक्नुहुन्छ, एकदम महत्त्वपूर्ण कुरा। तपाईँले के भन्छ मण्डलीमा गएर रुपियाँ पैसा दिन सक्नुहुन्छ, त्यो पनि महत्त्वपूर्ण कुरा छ। तपाईँले परमेश्वरमा सबै हृदय दिन सक्नुहुनेछ, त्यो झन् बढी महत्त्वपूर्ण कुरा छ। यस्ता परमेश्वरलाई दिन सकिने कुराहरू धेरै छन् प्रियजनहरू, धेरै छन्। अब ती मध्ये सबैभन्दा महत्त्वपूर्ण त होइन, महत्त्वपूर्ण र नमहत्त्वपूर्ण बिचमा पर्छ पैसाको कुरा। किन पैसा त परमेश्वरलाई चाहिँदैन। उहाँ आफ्नै घरमा सुनको सडक छ, यहाँ हामीलाई सुन देख्नलाई र्याकर्याक्ति भइसक्यो। एक तोला सुनलाई 2 लाख पुग्न लागिसक्यो भनेपछि एउटा सडक पिच गर्नु पर्यो, यहाँदेखि चितवनदेखि काठमाडौँसम्म सडक पिच गर्नु पर्यो सुनको भनेदेखि के होला?
प्रियजनहरू। तर स्वर्ग त त्यति ठुलो स्वर्गमा सुनै सुनको सडक छ। परमेश्वरलाई रुपैयाँ पैसा सम्पत्ति चाहिएको होइन, तर पनि रुपैयाँ पैसा सम्पत्ति दिनु भनेको परमेश्वरको आज्ञा पालन गरेको अभ्यास हो प्रियजनहरू। तर त्योभन्दा बढ्ता चाहिँ के दिनु, के परमेश्वरले चाहनुहुन्छ त भन्दाखेरि यसले मलाई उसको हृदय दियो कि दिएन, उसको हृदय दियो कि दिएन। परमेश्वरले कसैको पनि पैसामा लालायित गर्नुहुन्न, लालच हुनुहुन्न, तर परमेश्वरले मूल्याङ्कन गर्नुहुन्छ यसले चाहिँ के भनेदेखि आशिष दियो कि दिएन आफूले पाएको आशिष अरूलाई। यसले आफूले पाएको आशिष अरूलाई दियो भनेदेखि अब यसलाई म धेरै दिन्छु। अर्थात् के भन्नुहुन्छ भनेदेखि परमेश्वरले जसलाई पनि आफूले आफूलाई नै मूल्याङ्कन गर भनेर भन्नुहुन्छ प्रियजनहरू। त्यस्तै अगुवाले त्यस्तै भन्नुपर्छ, तिमीले गरेको काम सही छ कि छैन भन्ने कुरा तिमी नै मूल्याङ्कन गर न। हेर्नुहोस् है, कसरी हामी भन्न सक्छौँ भने हामी प्रायः जसो कार्यक्रममा जान्छौँ। अस्ति नै पनि हामी हेटौँडामा कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरिसकेपछि हामीले जुममा छलफल गऱ्यौँ। छलफल गर्दा सबैको मन्तव्य सोध्यौँ होइन। मन्तव्य सोध्नुको मतलब पछाडिको कुरा के थियो थाहा छ? मूल्याङ्कन गरेको, मूल्याङ्कन, त्यो प्रोग्रामको मूल्याङ्कन तपाईँ आफैले गरेको, प्लस तपाईँको मूल्याङ्कन पनि तपाईँ आफैले गरेको, प्लस तपाईँले अर्कोको मूल्याङ्कन पनि गरेको। प्रियजनहरू, यसरी मूल्याङ्कन गर्नुपर्छ भनेर अगुवाले अरूहरूलाई, चेलाहरूलाई सिकाउनुपर्छ मूल्याङ्कन गर्नको लागि। अब हेरौँ न, मूल्याङ्कन गर्ने कुराको सन्दर्भमा चाहिँ के भनेदेखि नेतृत्व जो हुन्छ अगुवा, नेतृत्व केवल मार्गदर्शन दिने कार्य मात्रै गर्ने होइन, यो गर त्यो गर भनेर। मूल्याङ्कन जब छैन भने कार्यक्रम राम्रो हुँदैन। त्यसै कारण चेलाहरूको वृद्धि, समझ, प्रतिबद्धताको मूल्याङ्कन गर्ने प्रक्रिया पनि कसलाई जिम्मेवारी हुन्छ? अगुवालाई नै हुन्छ। अर्थात् मेरो चेलाहरूको वृद्धि भयो कि भएन, मेरो चेलाहरू बढी समझदार भए कि भएनन्, मेरो चेलाहरू विश्वासमा प्रतिबद्ध भए कि भएनन् अथवा दिएको काममा प्रतिबद्ध भए कि भएनन् भन्ने कुराको मूल्याङ्कन गरेर मूल्याङ्कन गर्ने काम अगुवाको हो। त्यसैले मर्कुस 4:24 येशूले त्यो के भने विवेक र उत्तरदायित्वको महत्त्वलाई जोड दिनुभएको छ। किनभने तिमीहरूले जति दिन्छौ त्यसमा त्यही नापले दिन्छ भनेपछि उसको विवेक कति छ? परमेश्वरले विवेक नाप्दै हुनुहुन्छ त्यहाँ। तपाईँले आफूले विवेकशील भएर व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न अरूहरूसँग, यो कुरा परमेश्वरले हेर्नुहुन्छ। अनि त्यस्तै गरी अगुवाहरूले आफ्नो चेलाहरूले ज्ञान कसरी ग्रहण गर्न सक्छन् भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्छ। अथवा मैले सिकाएको कुरा चेलाहरूले कस्तो प्रकारले सिक्छन् भन्ने कुराहरू पनि आफूले ग्रहण गर्नुपर्छ, विचार गर्नुपर्छ, अनि त्यही अनुसार सिकाउनुपर्छ। त्यसै कारणले प्रियजनहरू, अगुवा हुनको लागि तपाईँ जति अगुवा हुनुभएको छ, भइसक्नु भएको छ, तपाईँहरूले के गर्नु पर्यो त भन्दा आफ्नो चेलालाई याद गर्नु पर्यो। के भनेर याद गर्नु पर्यो? उनीहरूको वृद्धि भएको छ कि छैन, उनीहरू समझदार भएका छन् कि छैनन्, उनीहरू कार्यक्रममा कार्यप्रति प्रतिबद्ध भएका छन् कि छैनन् भनेर मूल्याङ्कन गर्नुहोस्। त्यसपछि आएर उनीहरू विवेकी भएका छन् कि छैनन्, उत्तरदायित्वमा अनुसारको जिम्मेवारी पूर्ण तरिकाले काम गर्ने मान्छे भएका छन् कि छैनन्, यही कुराहरू थाहा पाउनको लागि अथवा यही कुराहरूमा तिमी कहाँ उभिएका छौ भनेर चेलाहरूलाई घचघच्याउने काम मूल्याङ्कन भन्छ। त्यो घचघच्याउने काम प्रियजनहरू, हामी यतिको धेरै पढाइराखेका छौँ, बिचमा परीक्षा हुन्छ, त्यो पनि मूल्याङ्कन, तपाईँ कहाँ हुनुहुँदो रहेछ भनेर। यतिको मैले 100 पाना पढाइसकेको छु, अब यसको जाँच लिँदाखेरि तपाईँ कुन स्ट्यान्डर्डमा उभिने सक्ने भएछ, तपाईँले आफूले आफूलाई कहाँ राख्नुभयो, कति मिहिनेत गर्नुभयो भन्ने कुराको के भने जानकारी। जानकारी कसलाई? टिचरलाई होइन, जानकारी कसलाई? स्वयं तपाईँलाई। कसले दिन्छ? टिचरले। केबाट दिन्छ? नम्बरबाट दिन्छ। त्यसकारण प्रियजनहरू, मूल्याङ्कन भन्ने कुरो सदा सर्वदा लिडरहरूको साथमा आइराखेकै हुन्छ, आउनुपर्छ, ताकि उसले आफ्नो चेलाहरूलाई मूल्याङ्कन गरिरहन सकोस्। के को उद्देश्यको लागि मूल्याङ्कन गर्न सकोस् त भन्दा यो हिजोभन्दा आज कति वृद्धि भयो, त्यस्तै गरी कति समझदार भयो, अनि हिजोभन्दा आज कति प्रतिबद्ध भयो, अनि हिजोभन्दा आज कति विवेकशील भयो, हिजोभन्दा आज कति उत्तरदायी भयो भन्ने कुरा, ती कुराहरूमा कति वृद्धि भयो भन्ने कुराहरू थाहा पाउनु आवश्यक पर्छ लिडरले। लिडरले थाहा पाउनु मात्र होइन, त्यो चेलाले नै थाहा पाउनुपर्छ। त्यसै कारण तपाईँलाई हामी भन्ने गर्छौँ, तपाईँहरूले यसरी क्लास लिँदै गर्दा, वचन सुन्दै गर्दा, ल भन्नुहोस् तपाईँले के के बुझ्नुभयो भनेर भन्नुको मतलब के हो त भन्दा तपाईँहरूले कति वृद्धि भयो भनेर, समझशक्ति कति वृद्धि भयो भनेर सोधेको हो प्रियजनहरू।
त्यस्तै गरिकन तपाईँले यो वचन सुन्दै गर्दा 1 वर्षसम्म, 2 वर्षसम्म, 3 वर्ष, 5 वर्षसम्म वचन सुन्नेहरू पनि तपाईँहरू हुनुहुन्छ। अनि यतिका वर्षसम्म वचन सुन्दै गर्दा तपाईँले चाहिँ के विचार गर्नुभयो त भनेर भन्नुको मतलब तपाईँको प्रतिबद्धता चाहिँ के हो त, तपाईँको समझ कति बढ्यो, तपाईँको चाहिँ विवेकशील कति बढ्यो, तपाईँको उत्तरदायित्व कति बढ्यो भनेर यसरी सोधेकोलाई के त भन्दाखेरि मूल्याङ्कन भनिन्छ। त्यो चाहिँ कसले भनेदेखि लिडरले सोध्छै सोध्छ, सोध्नु पनि पर्छ प्रियजनहरू। त्यसैलाई के भन्छ त भन्दा असल लिडरको एउटा चरित्र भन्दछ। असल लिडरले के गर्छ? चेलाहरूको निरन्तर, कहिलेकाहीँ मात्रै होइन, निरन्तर मूल्याङ्कन गर्छ। प्रियजन, गर्नु पनि पर्छ। तपाईँहरूले नि गर्नुहोस् है, तपाईँ घरमा अथवा मण्डलीमा एकदम विचार गर्नुहोस्। तपाईँहरूमा हामीले डिटिएसमा यो क्लासमा सिकाइसकेका छौँ कि मानिस चाहिँ के भने 4 प्रकारको हुन्छ भनेर। DIRT dot. तपाईँले कतिजना डिटिएस पढेको अहिले याद भयो होला, गर्नुहोस् याद, नभए पछाडि गएर त्यो के भन्छ हो, घरमा गएर त्यो किताब पल्टाएर हेर्नुहोस्। DIRT dot हामीले तपाईँलाई डिटिएसमा एकदम चाहिँ व्यवहारिक शिक्षाहरू दिएका छौँ। त्यो DIRT dot भनेर तपाईँले हेर्नुहोस्। मान्छेलाई तपाईँले कुरा गर्दा तपाईँले चिन्नुपर्ने हुन्छ आफ्नो विशेष गरेर चेलाहरूलाई। यसले यो चाहिँ के गर्छ, के खान्छ, के पिउँछ, यसको नाम के हो होइन, तर तपाईँले के हुनुपर्छ त भन्दा तपाईँले DIRT डटमा यो मान्छे कहाँ छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यो के हो भन्ने कुरा व्याख्यामा अहिले तपाईँ युट्युबमा खोजेर हेर्नुहोस्, पाउनुहुन्छ प्रियजनहरू। त अथवा हामीसँग डिटिएस पढेको मानिसहरूलाई सोध्नुहोस्, थाहा हुन्छ। अरूमा डिटिएस पढेको, बिटिएस पढेकोले थाहा हुँदैन यो कुरा, किनभने हामीले यस्तो किसिमका सिद्धान्त अथवा यस्तो अन्तर्राष्ट्रिय स्तरमै प्रयोग हुने प्रकारका सिद्धान्तहरू सिकाइरहेछौँ। DIRT dot भनेको के हो भनेर एउटा ठुलो ठुलो चाहिँ के अन्तर्राष्ट्रिय बाइबल कलेजको प्रोफेसरलाई सोध्नुहोस्, बल्ल उसले भनिदिन सक्छ। त्यसकारण गर्दा तपाईँहरूले त्यो कुरामा अब हामीहरूले लिडर भएर हामीहरूले के गर्नुपर्ने रहेछ त भन्दा आफ्नो चेलाहरूलाई चिन्नुपर्ने रहेछ। DIRT dot अथवा तपाईँले म छोटकरीमा भन्नुपर्दाखेरि यो मान्छे कस्तो छ, कस्तो चरित्र छ भनेर, यसको चरित्र कस्तो छ, तपाईँले त उसको चरित्र बुझ्नुपर्ने हुन्छ, चरित्र निर्माणमा लाग्नुपर्ने हुन्छ। हो त्यसैलाई के भन्छ, एकले अर्कालाई बुझ्नु र चरित्र निर्माण गर्नु भनेको उत्साह दिनु। प्रियजन, यस्तो किसिमले मूल्याङ्कन एकले अर्कोसँग गर्नुपर्छ। अब यसरी मूल्याङ्कन गर्नुपर्छ, अगुवाले आफ्नो चेलाहरूको मूल्याङ्कन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ बाइबलमा कहाँ कहाँ लेखिएको छ, म तपाईँलाई केही कुराहरू बताउँछु। धेरै ठाउँमा लेखिएको छ, तर पनि हामी हेर्नेछौँ। एउटा कुरा त हामी मर्कुसको 4:24 अलि भर्खरै हेरिसक्यौँ, 4:24 प्रियजनहरू। त्यस्तै गरिकन अर्को हेर्नेछौँ हितोपदेश 27:23। हितोपदेश 27:23 के भन्छ भने, तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे। हेर्नुहोस् है, कति खतरा छ यो, कति खतरा छ भने यो प्रियजनहरू अहिलेको पास्टरहरूलाई त दूरी द्वाई गर्छ यसले, यो पदले। हितोपदेश 27:23 तपाईँ कण्ठ गरेर राख्नुहोस्, कण्ठ गरेर हुँदैन भने त्यहाँ लेखेर राख्नुहोस् नोटमा। हितोपदेश 27:23 के भन्छ? परमेश्वरले भन्नुभएको छ, तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर। भन्नुको मतलब तेरा चेला चेलीहरूको अवस्था राम्ररी थाहा गर, अथवा तेरो मण्डलीमा आउने जति सदस्यहरू छन् उनीहरू तेरा चेलाहरू हुन्, तिनीहरूको चेलाहरूको के गर् त भन्दाखेरि अवस्था राम्ररी थाहा गर। थाहा अवस्था भनेको के हो? उनीहरूको बसाइ, उठाइ, खान पिन, सोचाइ आदि इत्यादि सबै कुराहरू थाहा गर। कति थाहा गर? राम्रोसँग थाहा गर। अनि प्रियजनहरू, यसरी राम्रोसँग थाहा गर्नको लागि के हुनुपर्छ प्रियजनहरू? एकदम धेरै सङ्गति गर्नुपर्छ। अनि आजका पास्टरहरूले आफ्नो चर्चमा शनिबार मात्रै भेट्ने, अनि त्यो घरेलु सङ्गतिमा यसो भ्याएको बेला जाने, अरू बेला छैन, अरू बेला केही वास्ता छैन। त्यसो गर्दाखेरि कसरी आफ्नो मण्डलीका मानिसलाई चिन्न सक्छन्, कसरी थाहा पाउन सक्छन्, कसरी नजिकबाट हेर्न सक्छन्, कसरी उनीहरूको अवस्था थाहा पाउन सक्छन् प्रियजनहरू? त्यसले गर्दा खालि मिटिङमा, माटिङमा, प्रोग्राममा यता उता हामी कुदिरहन्छौँ भनेदेखि पछाडि फर्केर कहिले हेरेको छ? मण्डलीमा मानिसहरू केही बुझेका छैनन्, एउटा प्रार्थना गर्न नसक्ने मानिसहरू छन्, चेलापन भनेको के हो भन्ने भन्न नसक्ने मानिसहरू छन्। अनि पास्टर चाहिँ यता र उता कुदिराखेको हुन्छ। तर त्यसले वचनले के भन्छ? त्यसरी कुद भनेर यहाँ कहाँ भनिएको छ बाइबलमा? तिम्रो भेडाहरू, तिमीलाई जिम्मा दिएका भेडाहरूको अवस्था के छ राम्ररी थाहा गर भनेको छैन र? आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे। कसरी ध्यान दे? सावधानीपूर्वक ध्यान दे, होसियारपूर्वक ध्यान दे, सिरियस भएर ध्यान दे। आफ्नो चेलाहरूको अवस्था राम्रो बुझेर उनीहरूलाई वृद्धि गर। वाह, यति एउटा सिद्धान्त तपाईँले आफ्नो चर्चमा लगाउनुहोस् त। अनि त्यो पास्टरले भन्नेछ मिटिङ पो छ हौ, मिटिङ सिटिङ अब जुममै गरौँ, मैले यहाँ चर्चमा मेरो पुरा जिम्मेवारी छ, मैले मेरा भेडाहरूको अवस्था राम्रोसँग थाहै पाउन सकेको छैन, अब त्यो काममा लागेको छु, मेरो बगालप्रति मैले ध्यान दिन सकेको छैन, त्यो ध्यान दिन लागेको छु। त्यही पनि बाइबलले भन्छ सावधानीपूर्वक ध्यान दे भनेको छ। म त कहाँ यता र उता कुदिरहन भ्याउँछु र, मैले त्यो गर्नु हुँदैन। परमेश्वरले मलाई जहाँनिर अड्याउनु भएको छ, जहाँनिर मलाई उभ्याउनु भएको छ, जे जिम्मेवारी दिनुभएको छ, मैले त्यो गर्नुपर्छ। प्रियजनहरू, यसको मतलब के हो त भन्दा आफ्ना भेडाहरूको मूल्याङ्कन गर। कहाँ छन् त तिनीहरू? न रुँदैछन्, न कराउँदैछन्, न शैतानले पक्रिराखेको छ, न झुटा शिक्षाले पक्रिरहेको छ, कहाँ के अवस्था छ? यो कुरा लिडरले पत्ता लगाउनु पर्छ भनेर यहाँ भनिएको छ। त्यस्तै दोस्रो पद लुकाको 6:40 हामीले हेर्नेछौँ। लुकाको 6:40 के भनिएको रहेछ त भन्दाखेरि चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन, तर शिक्षा पाएपछि ऊ आफ्ना गुरु जस्तै हुनेछ। प्रियजनहरू, यसको मतलब के हो त भन्दा तपाईँले चेला के गुरु भएर अथवा अगुवा भएर आफ्ना चेलाहरूको वृद्धि र विकासमा ध्यान दिनुपर्छ। वृद्धि र विकासमा ध्यान दिनुपर्छ। कतिपय अवस्थामा हेर्नुहोस्, हाम्रा चेला चेलीहरू कस्तो छन्? पास्टर अनुसारका हुन्छन्। हेर्नुहोस् है, त्यो कुरा स्पष्ट छ। पास्टरले सुरुदेखि नै सिकाउँदै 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 गएर कस्ता चेला बनाएको छ त्यस्तै हुन्छन् उनीहरू। हेर्नुहोस् त, अब पास्टर भएर चेला गुरुभन्दा श्रेष्ठ कहिल्यै पनि हुँदैन। त्यसैले गर्दा चाहे गुरु एउटा गुरु जस्तो, एउटा अगुवा अगुवा जस्तो हुनु पर्यो। जुन चेला छ नि, त्यो चेला जतिसुकै मरिमेटे पनि आफ्नो के भन्दै अगुवा गुरु भन्दा श्रेष्ठ हुँदैन, तर गुरु जस्तै हुन्छ हो भनेर भनिएको छ। यसले के भन्छ भने तिमीले आफ्नो चेलाहरूलाई आफू जस्तै बनाऊ, माथि उचाल भनेको, आफू जस्तै बना भनेको माथि उचाल भनेको। होला तपाईँको चेला तपाईँभन्दा जान्ने होला, तर तपाईँ जस्तो श्रेष्ठ हुँदैन हो। किनभने तपाईँले त बिना कुनै के भनेदेखि स्वार्थ बिना नै चेलाहरूलाई हुर्काउनु भयो, पढाउनु भयो, सिकाउनु भयो, प्रार्थना गरिदिनु भयो। तर ऊ चाहिँ के भनेदेखि त भन्दाखेरि अलिकति इन्कम भएन भनेदेखि चर्च होइन, म अब मलेसिया अथवा कतार अथवा युके जान्छु भनेर भन्ने खालको होला। तर तपाईँ त जिन्दगीभरि केही पनि नभनिकन, गाईगुई नगरिकन ती मानिसहरूलाई हुर्काउनु भयो नि त। अब तपाईँभन्दा श्रेष्ठ त्यो चेला हुनसक्छ जसले चाहिँ मेरो अब पैसा छैन त्यसकारण म सेवाकाई गर्न सक्दिनँ गुरुबा, म हिँडेँ विदेशतिर भन्ने मान्छे तपाईँभन्दा श्रेष्ठ हुन सक्छ? तपाईँसँग त आउन सक्दैन, तपाईँ बराबर त हुन सक्दैन प्रियजनहरू। त्यसैले गर्दा तपाईँ र हामीले चेलाहरूलाई आफू जस्तै श्रेष्ठ बनाउनु पर्छ, आफू जस्तै, आफूभन्दा श्रेष्ठ होइन, आफू जस्तै। तर चाहिँ के भनेदेखि यहाँ भनिएको कुरा के छ भनेदेखि प्रियजनहरू, हामीले हाम्रो चेलाहरूलाई असाध्यै हुर्काउनु पर्छ भनेर भनिएको छ। हेर्नुहोस् है, हाम्रो अस्ति नै हाम्रोमा जुममा प्रचार गर्ने, अस्ट्रेलियाबाट आएर जुममा प्रचार गर्ने हाम्रो गणेश दाई हुनुहुन्थ्यो, गणेश केसी, यहाँ पनि प्रचार गर्नुभयो। उहाँ प्रभुमा सुत्नुभयो हिजो। उहाँको प्रचारै अन्तिम, फाइनल भयो, फिनिस भयो, फाइनल भयो, फिनिस भयो। अब उहाँको आफ्नो छोरा, जेठो छोरा, उहाँको नाम बिर्से, उहाँ पनि कुनै के हो, अघिसम्म त आउँथ्यो, अनि उहाँ पनि पास्टर हुनुहुन्छ। हेर्नुहोस् है, पास्टर हुनुहुन्छ। उहाँले त्यसरी चेलापन नगरेको भए आफ्नो छोरा पास्टर हुन्थ्यो? त चाहिँ विदेशमा जा काम गर्नुपर्छ, कमाउनुपर्छ भनेको भए पास्टर हुन्थ्यो? त्यसकारण प्रियजनहरू हो, हामीहरूले चेलाहरूलाई के गर्नुपर्छ? एकदमै उन्नति गर्नुपर्छ, उन्नति वृद्धि गर्नेतिर लगाउनुपर्छ। यो चाहिँ के हो त? चेलाहरूको मूल्याङ्कन अगुवाले गरेको हो। किनभने मूल्याङ्कन गर्दा यो मान्छेलाई यतातिर हुर्काउनुपर्छ, यो मान्छेले यो जानेको छैन, यो मान्छेलाई यसो सिकाउनुपर्छ भनेर भनिराखेको अवस्थामा उसले चाहिँ किन कुन आधारमा भन्छ त भन्दा मूल्याङ्कन गरेको आधारमा भन्न सकेको छ नि। त्यस्तै 2 तिमोथी 2:2 पनि के भन्छ? धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ, पावलले भनेको होइन यो, ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ भनेको मतलब के हो त यो भन्दाखेरि आफ्नो चेलाको मूल्याङ्कन गरेको। के मूल्याङ्कन गरेको? पावलले आफ्नो आत्मिक छोरा तिमोथीलाई भन्छ, के भन्छ भने अब तिमी सिकाउन सक्ने भयो, अब तिमी सिकाऊ। मूल्याङ्कन गर्यो नि त, तिमी पास भयो, अब मैले तिमीलाई पढाएँ, तिमी पास भयो, ल अब पढाऊ।
हामीले बिटिएच गरिसकेपछि लोक भाइ, ज्योति भाइ, अनि त्यस्तै चाहिँ सामुएल यिनीहरूलाई भन्यो अब तिमीहरूले डिटिएच पढाऊ, अब तिमीहरूले डिटिएच पढाऊ। त्यो नम्बर दिए होइन, मूल्याङ्कन गरेर दिएको होइन प्रियजनहरू। त्यसले गर्दा अगुवाले आफ्नो चेलालाई मूल्याङ्कन गरेर के को लागि मूल्याङ्कन गर्ने त ऊ कहाँ छ भनेर देखाउनलाई, के को लागि मूल्याङ्कन गर्ने त उसको वृद्धि र विकासको लागि, के को लागि मूल्याङ्कन गर्ने उसलाई आफू जस्तै बनाउनको लागि, के को लागि मूल्याङ्कन गर्ने प्रतिबद्ध बनाउनको लागि, के को लागि मूल्याङ्कन गर्ने उसलाई चाहिँ धेरै समझदार बनाउनको लागि, के को लागि मूल्याङ्कन गर्ने प्रियजनहरू विवेकशील बनाउनको लागि, विश्वासयोग्य बनाउनको लागि, परमेश्वरमा नियमित रूपमा परमेश्वरमा सेवाकाई गर्न सकोस् भनेर त्यो पावर दिनको लागि मूल्याङ्कन गर्नुपर्नेछ प्रियजनहरू, गर्नु नै पर्छ। त्यसकारण तपाईँहरूले पनि आफ्नो चेलाहरूलाई मूल्याङ्कन गर्नुहोस्, यसको अवस्था के छ, यसमा कमजोरी के छ, यसमा राम्रो कुरा के छ, अब यसलाई कसरी मैले अगाडि बढाउनुपर्छ, मूल्याङ्कन गरी गरी अब यतिसम्म सिकाएपछि यो कस्तो भयो, अब यसलाई के सिकाउँ, के गर्दा राम्रो हुन्छ, यस्तो किसिमले मूल्याङ्कन गरी गरी आफ्नो चेला, त्यसै त चेला बनाउनु भनेर प्रभु येशूले भनेको होइन नि। इङ्ग्लिसमा भन्छ मेक your disciple. Make भनेको के हो? बनाउने। कसरी बनाउने त भन्दा कुमारले माटोको भाँडोको बनाएको जस्तै बनाउने, टाइम लगाएर बनाउने, ध्यान दिएर बनाउने, सावधानीपूर्वक बनाउने। मत्ती 7:16 के भन्छ? तिनीहरूका फसलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? अब हेर्नुहोस् है, मूल्याङ्कनको कुरा छ। अब को मान्छे पास भयो, को मान्छे फेल भयो भन्ने सन्दर्भमा तपाईँ हामीले बुझ्नेछौँ। को मान्छे पास भयो, को मान्छे फेल भयो, कसरी बुझ्नु को मान्छे पास भयो, को मान्छे फेल भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ नि। कसरी बुझ्न सक्छौँ? कसरी बुझ्न सक्छौँ भने मूल्याङ्कन गरेर, मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन गर्दाखेरि कस्तो देखिन्छ? कोही मान्छे यस्तो देखिन्छ कि कसरी चिन्ने त भन्दा उसको फलबाट चिन्ने। उसको फल कस्तो फल फलाउँछ प्रियजन, त्यस्तो फलबाट हामी चिन्न सक्छौँ। काँडाको बोटबाट अङ्गुर फल्न सक्छ र? अथवा सिउडीबाट अन्जिर टिप्न सकिन्छ र? अथवा जो मान्छेको हृदयमा काँडै काँडा छ उसले के भन्छ भने मेरो हृदयमा कहाँ छ काँडा, कहाँ छ काँडा? मान्छेलाई भन्नु भने त खराब छस् भन्नु भने म कहाँ खराब छु भन्छ उसले, किनभने उसको खराबी नै उसको लागि मजा आइरहेछ के। उसले खराब कसरी देखोस् त अन्यहरूले? जसको हृदयमा काँडै काँडा छ अनि हामीले तिम्रो हृदयमा काँडा छ भन्यौँ भने उसले त कहाँ छ काँडा, खै तिम्रोमा छ बरु भनिदिन्छ। यो कुरा एकदम मलाई कन्फर्म छ प्रियजनहरू। तपाईँले कसैलाई भन्नुहोस्, सच्याउनको लागि भन्नुहोस्, अनि तिमी चाहिँ यस्तो मनमा काँडै काँडा रहेछ तिम्रो भन्नु, कहाँ छ मेरो काँडा, खै काँडा त तपाईँकोमा छ, मलाई काँडा देख्ने, अब उसकोमा अलरेडी काँडा, कुन चाहिँमा चाहिँ काँडा प्रियजनहरू। अब यसलाई पोजिटिभ कुरा किसिमले लिने हो भनेदेखि हामीले हेर्दछौँ कि जुन मान्छे असल छ ऊ चाहिँ असलै हुँदछ, अथवा जुन मान्छे खराब छ त्यसले असल काम गर्नै सक्दैन, जुन मान्छे असल छ त्यसले खराब गर्दैन। यो चाहिँ केबाट भयो त भन्दा तपाईँले आफ्नो चेलाहरूलाई हेर्नुहोस्, यो मान्छे जति वचन सिकाए तापनि काँडाले घोच्नै आउँछ। यो मान्छेलाई जतिसुकै यसको काँडामा तेल लगाएर एकदमै नम्र पारे तापनि फेरि एकछिनपछि त्यो तेल लगाएर नम्र पारेको काँडा त जुर्र जुर्मुराएर घोच्न आउँछ। त्यसकारण हामी चिन्दछौँ प्रियजनहरू, यो के कस्तो किसिमको मान्छे हो भनेर त्यसरी मूल्याङ्कन पनि गर्नुपर्छ। लिडर भएपछि मूल्याङ्कन पनि गर्नुपर्छ। त्यसैले गर्दा लिडरहरूको गोप्य मिटिङ हुनुपर्छ भनेको यही हो। कसको बारेमा के के त्यसलाई कुरा काटेको भनिँदैन, तर त्यसलाई मूल्याङ्कन गरेको, अब यसलाई कसरी सुधार्ने भन्ने चिन्तन गरेको, यसरी पनि अगुवाले गर्नुपर्दछ। त्यसै अर्को एउटा पद म तपाईँलाई दिन चाहन्छु, एकदम महत्त्वपूर्ण पद छ, हिब्रू 13:17 हामी हेर्नेछौँ। हिब्रू 13:17, हिब्रू 13:17 भन्छ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर। ल हेर्नुहोस् है, अब कस्तो कुरा छ, अचम्म कुरा, गर्नै नसकिने कुरा छ यहाँनिर आएर। यो धेरै मान्छेले गर्नै सक्दैन। तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर भन्छ, गर्न गाह्रो छ, तर परमेश्वरले हेर्नुहुन्छ। मैले बिहान वचनमा भन्दै थिएँ, के भन्दै थिएँ भनेदेखि प्रभु म वचन त यत्तिको घोक्रो सुकाएर बोलिराखेको छु नि, तर कसले त सुन्दैन। यो अहिले त सुन्नेहरू परमेश्वरले दिनुभएको छ। पहिला पहिला एकजना दुईजना हुँदा कहिले चाहिँ एकजना मात्रै हुन्थ्यो, अनि कहिले त्यो पनि हुँदैन थियो, आफै सुन्थेँ आफै भन्थेँ। प्रियजन, अनि म भन्थेँ परमेश्वरलाई, प्रभु अनि खै त मैले त बोलिरहेको छु त, मेरो घाँटी क्याप क्याप सुकिरहेछ, अहिले पनि सुकिरहेछ। प्रियजन, अलि डायबिटिज बढेछ क्या पनि, अलि घाँटी सुकिरहेछ। प्रियजनहरू, म भन्थेँ परमेश्वरलाई, प्रभु कसले सुन्दैन त नि हो, मैले कसलाई सुनाइरहेको छु? अनि एकजना साथीले, म फिलिपिन्समा हुँदाखेरि एकजना कोरियन साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, म त जङ्गलमा गएर, जङ्गलमा झाडीहरूमा गएर झाडीलाई एक एक गरेर सुनाउँथेँ, एक एक झाडीहरूलाई सुनाउँथेँ, म घन्टौँ घन्टा सुसमाचार सुनाउँथेँ झाडीहरूलाई, मान्छेहरूले सुन्न नचाहेर के भयो, ल यी पनि जीवितै हुन्, ल सुन भनेर त्यहाँ डिलमा उभिएर झाडीहरूलाई एक एक झाडीहरूलाई हल्लाई हल्लाइकन सुनाइदिन्थे। अनि ऊ पनि हल्ली हल्लिकन सुन्थ्यो, वाह कस्तो राम्रो। अनि उसको स्वर पनि ठुलो भएको रहेछ, कसरी ठुलो स्वर भयो तपाईँको भन्दा त यस्तो भएर भयो भनेर भन्दै थियो। प्रियजनहरू, पछि अनि परमेश्वरले के भन्नुभयो त भन्दाखेरि त्यस्तै मलाई पनि भन्नुभयो, प्रभु म सुनाइरहेको छु त कोही सुन्ने छैन। अनि प्रभुले भन्नुभयो, किन सुन्ने छैन? म छुइनँ सुन्ने, तैँले बोलेको कुरा म सुनिरहेको छु त, मलाई सुना न, अरूले नसुनेर के भयो, मलाई सुना न। प्रियजनहरू, त्यस्तै गरिकन परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको वचन भन्छ, तिमीहरूले अगुवाहरूको आज्ञा पालन गर। म भन्छु, प्रभु म अगुवा भएर आज्ञा पालन त कसले पनि गर्दैन भन्दै गर्दा परमेश्वरले के भन्नुहुन्छ थाहा छ? तिमीले गरेको आज्ञा तिमीले नै पालन गर न पहिला। ल अब सकिएन, ल त्यो कुरा पो भयो। तिमीले गरेको आज्ञा तिमी अगुवा भएर, तिमी अगुवा भएर तिम्रो पहिलो चेला को? तिमी आफै हो। प्रियजनहरू, तिमी आफै अगुवा भएर तिम्रो पहिला चेला, तिम्रो सबभन्दा नजिकको चेला को हो त भन्दा तिमी आफै हो। त्यसकारण तिमीले जति मानिसहरूलाई बताउँछौ त्यो काम आफू गर। वाह, कस्तो गुड आइडिया हो। र यहाँ त्यसैले भनिएको छ, यो आत्माको खेल हो नि प्रियजन, आत्मासँगको कुरा हो, यो कुनै भौतिक कुरा होइन। भौतिक शास्त्र हामीले पढेका होइनौँ, फिजिक्स पढेका होइनौँ हामीले, रसायन शास्त्र पनि होइन, हामी त आत्मिक शास्त्र पढेका हौँ, आत्मिक कुराहरू हामीले सिकेका छौँ। त्यसैले यहाँ भन्छ आज्ञा पालन गर। अरूले गरेनन् के भयो, कसले आज्ञा पालन गरेनन् त्यसको त म भोलि तराजुमा हालिहाल्छु नि, किन टेन्सन छ तिमीलाई? अनि तर भनिएको छ अगुवाहरूको अधीनमा बस, बस्नै पर्ने छ प्रियजनहरू। चाहन्न म अगुवाको अधीनमा बस्न चाहन्न, चाहँदै चाहन्न। अस्ति नै जाडो हुँदाखेरि म टाउकोमा एकदम टोपी लगाएर प्रार्थना गर्थेँ। अब एक दिन, अब मोहन दाईले एक दिन भन्छै भन्छ मलाई, भन्नुहुन्छै भन्नुहुन्छ भन्ने मलाई गेस भइसकेको थियो। अनि त्यसै ल है मैले प्रार्थना गर्दा चाहिँ टोपी खोल्नुपर्छ है क्यारे भन्नुभयो। त्यो दिनदेखि मैले टोपी लगाएको छ छैन, अहिले त गर्मी छ के लगाउँथेँ र होइन, त्यो जाडै थियो तै पनि लगाइनँ। किन त भन्दाखेरि टोपी नलगाइकन प्रार्थना गर्दा नर्कै जान्छ कोही मान्छे? जाँदैन। तर के हो त भन्दा आज्ञा पालनको कुरा हो प्रियजन। आज्ञा पालन, अगुवाले आज्ञा गरिसकेपछि पालन गर्ने जिम्मा हाम्रो हो। म पनि कसैको चेला हुँ, मेरो पनि कोही अगुवा छ, अनि उसले भनेको कुरा मैले पालन गर्नुपर्छ भने म पनि कसैको अगुवा हुँ भनेदेखि मैले भनेको कुरा पनि पालन गर्नुपर्छ, यदि मैले सही कुरा परमेश्वरको वचनबाट भनेको छु भने। प्रियजन, त्यस कारणले अधीनमा बस भनेर भनिएको छ। अधीनमा बस्छ कि बस्दैन यो मान्छे, यसले आज्ञा पालन गर्छ कि गर्दैन भनेर मूल्याङ्कन त गर्ने भयो नि त चेलाको अगुवाले। किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। भन्नुको मतलब कुनै एउटा अगुवाले उसको चेला बिग्रिन आँटो भने उसलाई चाहिँ यो नगर भनेर भन्न आउँदछ। किन आउँदछ? के दरकार परेको छ? न त उसले चामल किनिदिएको छ, न त उसको घर हेरिदिएको छ। अगुवाले त्यही केही त गरेको हुँदैन, तैपनि घर घरमा आइकन यो नगर त्यो नगर, यहाँ नगर त्यहाँ नगर भन्छ। किन? किनभने एउटै कुरा हो कि परमेश्वरले भन्नुहुन्छ तिम्रो चेला बिग्रिएर जाँदै गर्दा तिमीले किन सम्झाएनस्, किन सम्झाएनौ? कि अलिकति बिहानदेखि यस्तै भाषा आइरहेछ, तिमीले किन सम्झाइनस्? अनि बिहान पनि त्यस्तै त्यस्तै बोल्दै थिएँ। पछि मैले भिडियो सुन्दा थाहा पाएँ, हाँसेँ एकछिन, बिस्तारै हाँसेको थिएँ मनमा। प्रियजनहरू, अनि परमेश्वरले सोध्नुहुन्छ तिम्रो चेला बिग्रिँदै गर्दा किन नसम्झाएको, किन चेतावनी नदिएको, किन हेरचाह नगरिएको? त्यसकारण त्यसको तिमीले लेखा दिनुपर्छ। ल अब हेर्नुहोस् त, चेला के भन्छ, अगुवा त्यसै हुन पाइँदो रहेछ त, अगुवाको जिम्मेवारी छ। त्यसैले यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै फाइदा हुँदैन।
चेलाहरूलाई सम्झाउने, बुझाउने, हेरचाह गर्ने काम अगुवाहरूले जबरजस्तीमा गर्नु हुँदैन, आनन्दका साथ गर्नुपर्छ। परमेश्वरको आज्ञा पालन गरेको जस्तो गर्नुपर्छ। त्यस्तै गरिकन तिनीहरूलाई के त भन्दाखेरि कुनै ठाउँबाट पनि जबरजस्ती हुनु हुँदैन, नत्र त के फाइदा भयो त? त्यसका अगुवाहरूलाई चेलाहरूको अवस्था बुझ्नलाई अथवा पास्टरहरूलाई, अगुवाहरू, पास्टर मात्रै होइन, पास्टर, अगुवा, सन्डे स्कुल टिचर आदि इत्यादि सबैलाई आफू अन्तर्गतमा रहेका चेलाहरूको अवस्था कस्तो छ त्यसैमा पो ध्यान दिनुपर्छ। तब न गोठालो हो, तब न अगुवा प्रियजनहरू हो। यसरी चाहिँ के भनेदेखि हामीलाई परमेश्वरले मोटिभेसनल लिडरसिपको रूपमा यसरी हामीलाई गर्नु भनेर सिकाउनु भएको छ। के गर्नु त? चेलाहरूको मूल्याङ्कन गर्नु, त वृद्धि विकासको लागि, म उनीहरूलाई चेला बनाउनको लागि, अझ असल बनाउनको लागि उनीहरूलाई एकदमै वास्ता फिक्री गर्नु भनेर भनिएको छ प्रियजन। अब हामी हेरौँ प्रभावशाली। अब हामी त अब त्यो के भनेदेखि परमेश्वरको वचनबाट त हेऱ्यौँ। अब हामी हेर्नेछौँ बाइबलबाट जति अगुवाहरू छन् उनीहरूले चाहिँ के के गरे त। हामी केही अगुवाहरूको बारेमा भन्न चाहन्छु। जस्तो ती अगुवाहरूले कस्तो गरे, मोसाकोलाई हेरौँ। मोसाको मूल्याङ्कन र नियुक्तिको सम्बन्धमा हामी हेर्नेछौँ। मोसाको बारेमा तपाईँलाई थाहा छ नि। मोसाको बारेमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के भने मोसा इजिप्टबाट इजरायलीहरूलाई नेतृत्व गर्दै थिए, तर उनले चाँडै नै के बुझे त भन्दा हजारौँ लाखौँ मानिसलाई मोसाले के गर्दै थिए त भन्दाखेरि अगुवाई गर्दै थिए। अनि यसरी अगुवाई गर्दै गर्दाखेरि ऊ अगुवाईमा असफल भइराखेको थियो, गाह्रो भइरहेको थियो। एकाएक उसलाई चाहिँ केबाट चाहिँ के भनेदेखि उसको दिमागमा फुर्यो भनेदेखि उसको आफ्नो ससुरा इत्रो भन्ने मान्छेले चाहिँ उसलाई के भने आइडिया दिए। आइडिया चाहिँ के दिए त भन्दाखेरि ल उसो भएदेखि तिमीले के गर, मानिसहरूलाई मूल्याङ्कन गर र नियुक्ति गर। मानिसहरू कुन कुन मानिस अगुवा हुने खालको छ त्यसलाई चिन। चिन भन्नुको मतलब मूल्याङ्कन गर हो नि। चिन भन्नुको मतलब नम्बर ग्रेडको कुरा हो नि। जुन जुन चाहिँ असल ग्रेड आएको छ अथवा मूल्याङ्कनमा जो जो चाहिँ यो अगुवा हुने खालको छ, तिमीलाई सहायता गर्ने खालको छ, त्यो मान्छेलाई तिमीले के गर त भन्दा चुन अनि त्यो नियुक्ति गर भनेको छ। अनि यसरी चाहिँ मोसाले चाहिँ के त भन्दाखेरि आफ्नो काममा आफ्नो चेलाहरूबाट अथवा इजरायलीहरूबाट मूल्याङ्कन गरेर अनि सही प्रकारको काम गर्न सक्ने मानिसलाई नियुक्ति दिएको थियो। त्यो मूल्याङ्कन गरेर त हो, बिना मूल्याङ्कन त हुँदैन नि त। आँखा चिम्लेर गरेको होइन, प्रार्थनाका साथ गरेको, सुझबुझका साथ गरेको, विचार गरेर गरेको, मूल्याङ्कन गरेर गरेको। त्यस्तै गरिकन हामी प्रभु येशू ख्रीष्टको मूल्याङ्कन र नियुक्तिको बारेमा हामी हेर्दछौँ। अनि चेलाहरूको आत्मिक विकासको मूल्याङ्कन प्रभु येशूले कसरी गर्नुभयो? चेलाहरूको आत्मिक के भने विकासको मूल्याङ्कन प्रभु येशूले गर्नुभयो। कसरी गर्नुभयो भन्ने कुराहरू हामी उहाँको शिक्षाबाट हामी हेर्दछौँ। कसरी त भन्दा येशूले निरन्तर आफ्ना चेलाहरूको विश्वास र समझको मूल्याङ्कन गरिरहनु भयो। उहाँले तिमीहरू मलाई कसरी चिन्छौ भनी भनी सोध्नुभयो। अनि कसरी चिन्दाछन् भनेर मत्तीको 16:15 हेर्नुहोस् त, तिमीहरूले मलाई के भनेर चिन्छौ, अरूले मलाई के भनेर चिन्छन् भनेर मूल्याङ्कन गरेको प्रभु येशूले जाँचेको। यस्ता प्रश्न गरेर उनीहरूको आत्मिक परिपक्वतालाई प्रभु येशूले जाँच्नुभयो। अनि उहाँले के त भन्दा तिनीहरूलाई के दिनुभन्दा सच्चाइ, सत्यका कुराहरू दिनुभएको कुराहरू हामी पाउँछौँ लुकाको 9:46-48 र तिनीहरूलाई जोडी जोडीमा पठाउनु भएको कुरा पनि हामी पाउँछौँ लुकाको 10:1-12 सेवाको लागि उहाँले त्यसरी तयार गर्नुभयो। कसरी प्रभु येशूले चाहिँ मानिसहरूलाई, आफ्ना चेलाहरूलाई सोध्नुभयो कि मलाई के भनेर चिन्छौ तिमीहरू, म को हुँ भनेर। त्यस्तै गरी परिपक्वताको लागि परमेश्वरले जाँच लिइरहनु भयो। त्यसपछि जाँच लिइसकेपछि उहाँले 70 70 दुई दुईजना गएर पठाउनु पनि भयो अभ्यासको लागि। यसरी अगुवाले के गर्नुपर्छ? प्रभु येशूले गरेको जस्तै ती मानिसहरूलाई के गर्नु पर्यो त भन्दाखेरि उनीहरूको आत्मिक विकासको लागि काम गर्नु पर्यो। आत्मिक विकासको लागि म त्यति बेला पनि तपाईँहरूको बारेमा सोचिराखेको हुन्छु, विचार गरिराखेको हुन्छु, यो मानिसले के खायो होला, के गर्यो होला, के गर्दै होला, कतिको बाइबल स्टडी गर्यो होला, कतिको होमवर्क गर्यो होला, कतिको अल्छी गरेको होला, कति के गरेको होला, म यो सोचिराखेको हुन्छु, प्रार्थना गर्छु, विचार गरिराखेको हुन्छु सबलाई। यो मान्छे अस्तिको हप्ता आएन, यो हप्ता आउँछ कि आउँदैन, यो हप्ता होइन, यो हिजो आएन, आज आउँछ कि आउँदैन, आज फलानु आएन, भोलि फलानु आएन, पर्सि फलानु आएन, यो सबै कुरा म यहाँ हाजिर लिइराखेको हुन्छु। किन? किनभने मूल्याङ्कन, आफ्नो चेलालाई आफूले माया गर्छु भने मूल्याङ्कन पनि गर्नुपर्छ।
हेर्नुहोस् प्रियजनहरू, तपाईँले आफूले प्रेम गरेको मानिसलाई तपाईँले मूल्याङ्कन गर्नुपर्छ। तपाईँको छोरा अथवा छोरी बाहिर कतै गएको छ भने कति बेला गयो, कति बेला आयो, के खायो, के बोल्यो, के गर्यो, कता गयो आदि इत्यादि सबै वाचिङ गरिराखेको हुन्छ, वाच आउट गरिराखेको हुन्छ। वाचिङ गर्नु भनेको मूल्याङ्कन गर्नु हो, सुपरभाइज गर्नु हो। तर तपाईँकै घरपरतिरको एकजना भाइ हुनुहुन्छ, कति 3-4 दिनदेखि घरै आएको रहन्छ, तपाईँलाई थाहै छैन। 3-4 दिनदेखि ऊ घरमै आएको रहन्छ, घरमा रुवावासी भइरहेको रहेछ, तपाईँलाई थाहै छैन। किन? किनभने त्यो उसलाई तपाईँको आफूले प्रेमको कुरा हेर्ने हो भने आफ्नै सन्तानलाई जस्तो प्रेम त उसलाई गरेको होइन नि तपाईँले, त्यो त उसलाई प्रेम गर्ने उतै होला नि। त्यसले गर्दाखेरि जसलाई हामी बढ्ता माया गर्छौँ त्यसलाई हामी बढ्ता मूल्याङ्कन पनि गर्छौँ। त्यसकारण तपाईँहरूलाई हामी बढ्तै मूल्याङ्कन गर्छौँ, किनभने तपाईँलाई हामी बढ्तै माया गर्छौँ। हालेलुया। किनभने हाम्रो कुनै लेनदेन छैन, किनभने तपाईँलाई हामीले परमेश्वरमा वृद्धि गराउन पायौँ भनेदेखि प्रियजनहरू त्यही नै हाम्रो सफलता हो। त्यस कारणले गर्दा हामी तपाईँलाई वृद्धि गर्नको लागि, त्यसै कारण त हेटौँडामा तपाईँहरूलाई नै बोल्नुहोस्, तपाईँहरू नै बोल्नुहोस्, तपाईँहरू नै बोल्नुहोस् भनेर तपाईँहरूलाई दियो। फेरि पनि गर्नुपर्छ है, त्यस्तो कुरा बोलिरहनुपर्छ प्रियजन, बोलिरहनुपर्छ। मान्छेले नेपालमा आएर चाहिँ प्रिचिङ गर्नको लागि लाखौँ पैसा दिए, के भन्छ भनेदेखि खर्च गरेर आउँछन्। उहाँ चाहिँ के भने अमेरिकादेखि नेपालसम्म आएर 2 घन्टा 4 घन्टा 2 दिनसम्म प्रचार गर्नको लागि अमेरिकादेखि नेपालसम्म आउन र जान गरेर उसलाई 5 लाख खर्च हुन्छ। तपाईँ हामीले त अलिकति छस्स गरेर दिनभरि प्रिचिङ गर्न पाइन्छ भने किन नगर्ने? That is the good opportunity, राम्रो मौका हो प्रियजना। त्यस कारण गर्नुपर्छ, गर्नुपर्छ। जुममा पनि तपाईँले चान्स पाउनुभयो बोल्न भन्ने बित्तिकै त्यसलाई कसरी हुन्छ, डाटा लिएर हुन्छ कि के गरेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि कोही के गरेर हुन्छ, के उपाय गरेर हुन्छ, तपाईँले त्यो सेयर गर्नुपर्छ। त्यो आफ्नो जिम्मेवारी गर्नुहोस्। त्यो जिम्मेवारी तपाईँलाई परमेश्वरको अनुग्रहबाट प्राप्त भएको हुन्छ, प्रार्थनाद्वारा प्राप्त भएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ भनेदेखि मूल्याङ्कन गर्नुपर्छ। जसै हामी पनि तपाईँहरूको मूल्याङ्कन गर्छौँ, जसै मेरो अगुवाले पनि मलाई मूल्याङ्कन गर्दै हुनुहुन्छन्, अनि एकजना मात्र होइन, धेरै हुनुहुन्छन्। अनि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। मैले यदि झुटा शिक्षा बोलेको भनेदेखि त भोलि मलाई फोन आइहाल्छ नि टिर्र। मैले चाहिँ के भनेदेखि खराब कुरो बोलेको रहेछु भनेदेखि त मलाई मेरो अगुवाले छोड्छ। मेरो टिचरहरू त कति देशहरूमा छन् प्रियजनहरू, नेपालमा पनि छन्, अरू देशहरूमा छन्। उनीहरूले मलाई म्यासेज गर्छन्, के गर्छन्, हरेक कुरा गर्छन्, छोड्दैन नि त एकले अर्कालाई। म बिग्रिएँ भने त मेरो गुरुहरूलाई दुःख लाग्छ नि त, मेरो अगुवाहरूलाई दुःख लाग्छ नि त। त्यस्तै तपाईँहरू पनि वृद्धि हुनु भएन भने हामीलाई दुःख लाग्छ नि। तपाईँहरू वृद्धि हुनु भएन भने तपाईँको पास्टर पनि खुसी हुनुहुन्न नि। तपाईँको घरमा आएर त्यो पास्टरले चिया खाएर मात्रै, मासु भात खाएर मात्रै गएर खुसी हुनुहुन्न। तपाईँ यदि एकदम वृद्धि हुनुभएको छ परमेश्वरमा भनेदेखि तपाईँको पास्टरजी एकदम खुसी हुनुहुनेछ। हालेलुया। त्यसरी हामीले चाहिँ के भनेदेखि मूल्याङ्कन गर्नुपर्दछ। येशू प्रभुले पनि त्यसरी मूल्याङ्कन गर्नुभयो। अब पावलले के गर्यो त? पावलको प्रशिक्षण र जवाबदेहिताको कुरा हामी हेर्दाखेरि पावलले पनि तिमोथीलाई, तीतसलाई, होइन, युवा नेताहरूलाई मार्गदर्शन निर्देशन दिएको कुराहरू हामी पाउँछौँ। अनि त्यसपछि चर्चका नेताहरूको लागि स्पष्ट योगदान गरेको कुराहरू हामी पाउँदछौँ। 1 तिमोथी 3:1-13 तपाईँले हेर्नुभयो भने विश्वसनीय व्यक्तिहरूलाई शिक्षा दिन सल्लाह दिएको कुराहरू हामी पाउँदछौँ। 2 तिमोथी 2:2 हेर्नुभयो भने अघि हामीले वचन हेरिसकेका छौँ। प्रियजन, त्यसका आफ्नो पावलले आफ्नो चेलालाई कसरी मूल्याङ्कन गर्दै अगाडि बढाउँदै, काम दिँदै, अभ्यास गराउँदै, परमेश्वरमा परिपक्व बनाउँदै लगेको कुराहरू हामी देख्छौँ। हामी पनि त्यसो गर्नुपर्छ। यिनै कुराहरूबाट हामी उत्साहित हुनुपर्छ। त्यस्तै नहेमियाको कुरा पनि हामी हेरौँ न। नहेमियाको चाहिँ प्रतिबद्धताको मूल्याङ्कन र आधार तपाईँले हेर्नुभयो भने नहेमियाले यरूशलेमको पर्खाल बनाएको होइन, पुनर्निर्माण गरेको होइन, त्यसको नेतृत्व गरेको होइन, तर उनले जनताको ईश्वरीय निष्ठाको पनि त मूल्याङ्कन गरे। जनता ईश्वरमा, परमेश्वरमा कतिको विश्वास गरेका छन्, परमेश्वरमा कतिको समर्पित भएका रहेछन्, कतिको एकतामा छन् भनेर उनले त्यो मूल्याङ्कन गरे नि त। त्यही भएर त एउटा हातमा तरबार, एउटा हातमा काम। त्यहाँ शत्रुहरूले आइलाग्छ भएर कस्तो खतरा छ समयमा नहेमियाले के भने नेतृत्व गरेको रहेछ इजरायलको पर्खाललाई पुनर्निर्माण गर्नको लागि। तपाईँले कल्पना गर्नुहोस् न, एउटा हातमा तरबार, एउटा हातमा काम, एउटा हातले हिलो मुस्दैछ, इँटा हाल्दैछ, अर्को हातमा तरबार छ भनेपछि कति खतरा सिचुएसन त्यो शत्रुहरूको त्यहाँ मूल्याङ्कन के भन्छन् पुनर्निर्माण, पर्खाल पुनर्निर्माण गर्न नदिनको लागि। तर उनले गरे।
कसरी गरे त भन्दाखेरि त्यहाँ आएका चेलाहरू जति छन्, त्यहाँ आएका परमेश्वरका जनहरू आफू अन्तर्गत आएका मानिसहरूलाई मूल्याङ्कन गर्दै उत्साह दिँदै उनीहरूलाई चाहिँ के भने काममा लगाएको कुरा हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण हामीले पनि मूल्याङ्कन, हामीले पनि हिजो अस्ति एकजना आएर भन्दै हुनुहुन्थ्यो, हाम्रो त पास्टरले कहिल्यै पनि हामीलाई उत्साह दिनुहुन्न, जहिले गाली गरेर पठाउनुहुन्छ। त्यो गाली मलाई त पास्टरकोमा जान एकदम झ्याउ लाग्छ, नजाउँ भने नि कहिलेकाहीँ हुँदैन, मिटिङ हुन्छ अनि आज चाहिँ कतिवटा गाली खाएर आउनुपर्ने रहेछ भने मनमा तितो पारेर आउनुपर्ने सिचुएसन पर्दछ। त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन प्रियजनहरू। त्यस कारणले के गर्नुपर्छ, नहेमियाको जस्तो प्रतिबद्धता को छ, प्रतिबद्धता तर सुधारको मार्गमा हिँडेको को छ, उसलाई अझ अगाडि बढाउनुपर्छ। त्यो कुरो मूल्याङ्कनबाट मात्रै थाहा पाउँछ। त्यस्तै गरिकन हामीले अब बाइबलमा भएका केही अगुवाहरूको बारेमा हामीले हेरौँ, उनीहरूले कसरी मूल्याङ्कन गरेर आफ्नो जीवन जिएका थिए, अगुवाई गरेका थिए। त्यस्तै अब हामी चाहिँ विश्व प्रसिद्ध प्रभावशाली नेताहरूले चाहिँ कसरी मूल्याङ्कन गर्थे त, कस्तो जीवन जिउँथे भनेर हामी हेर्नेछौँ। नेल्सन मण्डेला, नेल्सन मण्डेलालाई तपाईँको नामले सुनेकै होला। नेल्सन मण्डेलाले के भनेदेखि मेलमिलापको लागि आफूले आफ्ना चेलाहरूलाई मूल्याङ्कन गरेका थिए। यति म भन्न सक्छु कि नेल्सन मण्डेलाको धेरै कुराहरू भन्न सकिन्छ, तर यहाँ छोटकरीमा भन्न चाहन्छु नेल्सन मण्डेलालाई दक्षिण अफ्रिकाको रङ्गभेद, कालो र सेतो भन्ने किसिमको भेदभाव छ, त्यो भेदभावको विरुद्धमा उनले मानिसहरूलाई मूल्याङ्कन गर्दै प्रभावशाली अगुवाईको रूपमा काम गरेको कुराहरू हामी पाउँदछौँ। यतिसम्म प्रियजनहरू मैले थाहा पाए अनुसारले प्रियजनहरू, जब नेल्सन मण्डेलालाई जेलमा हालिएको थियो, नेल्सन मण्डेला एकदम कालो मान्छे थियो, हेर्दै घिनलाग्दो मान्छे, र अनुहार पनि नराम्रो, यस्ता किचिक्क परेको अनुहार। तपाईँ हेर्नुहोस् न युट्युबमा, कसमा, यो गुगलमा गएर हेर्नुहोस्, नराम्रो मान्छे थियो, केही न केहीको मान्छे थियो। अनि उसले चाहिँ के भन्थ्यो त भन्दा सेतो र कालो यसरी छुट्याउनु हुँदैन, भेदभाव गर्नु हुँदैन भन्दाखेरि उसलाई चाहिँ के गरेका थिए त जेलमा लगेर हालेका थिए वर्षौँसम्म, बोल बोल भनेर। त्यसरी रिस उठेर चाहिँ जेलरले केसम्म गरेको थियो, उसलाई पानी खान दिएको थिएन। पानी पिउन माग्दाखेरि उसले चाहिँ के भने पानी माग्ने बोतलमा चाहिँ जेलरले पिसाब फेरिदिएको थियो, त्यही खान बाध्य बनाएको थियो प्रियजनहरू। तर पछि खुस निस्क्यो त्यो मान्छे, नेल्सन मण्डेला निस्केर राष्ट्रको मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रको एउटा हिरो बन्यो। अनि एक दिनको कुरा हो, रेस्टुरेन्टमा खाना खाँदै गर्दाखेरि त्यही चाहिँ पिसाब खुवाउने जेलर चाहिँ अलि के भनेदेखि प्रमोसन भएछ, अनि त्यो चाहिँ अगाडि आएर चिया खाँदो रहेछ प्रियजनहरू, रातो न पिरो भएर, किनभने उसको अगाडि नाइ भएको छैन, ऊ त नेता भएको छ, उसको सेक्युरिटी भएर आएछ। उसले चिन्यो, उसले पनि चिन्यो, तर नेल्सन मण्डेलाले के भन्यो, केही भन्यो, त्यो कुरा केही निकालेन। तर त्यो जेलरले कस्तो भयो, रातो न पिरो, कालो भयो प्रियजनहरू। त्यसैले गर्दा उसले के गरेको त भन्दा अगुवाई गरिरहेको थियो, नेता अगुवा गरिरहेको थियो, यानि कि प्रभावशाली अगुवाको काम गरिरहेको थियो, उसलाई क्षमा दिइराखेको थियो, don't worry, म ती सबै कुरा सम्झिराखेको छु, तर छोड्दै। तपाईँको जीवनमा त्यस्तो किसिमको घटना भएको छ भनेदेखि तपाईँले सम्झिरहनुहुन्छ, तर छोड्दै होस् भनेर चुपो लाग्नुहुन्छ। चुपो लाग्नुको मतलब बिर्सेको होइन, क्षमा दिनुको मतलब बिर्सेको होइन, त्योबाट अब म लेखा लिन्न भनेको पो त। त्यसले गर्दाखेरि forgiveness is not forgetting. Forgetting भनेको के हो भने दिमागमा छाप बसिसक्यो, एकचोटि क्यामेराले फोटो खिचिसकेपछि त्यो अब डिलिट हुँदैन, यो दिमागमा त्यस्तो हुन्छ। हजारौँ हजार गिगाबाइट बराबरको मेमोरी पावर यहाँ दिमागमा छ, हजारौँ हजार गिगाबाइट। तपाईँले थाहा भएदेखि अहिलेसम्मका कुराहरू तपाईँ एकान्तमा गएर विचार गर्नु सबै याद हुन्छ, त्यति धेरै हजारौँ हजार गिगाबाइटको छ। तर पनि भए तापनि मानिसले के गर्छ भने त्यो कुरालाई म इस्यु बनाउँदिनँ, होस् त्यसलाई म छुँदै छुन्न, टचै गर्दिनँ भनेर भन्नु चाहिँ क्षमा दिएको हो, बिर्सिएको भनेको होइन। त्यस्तै नेल्सन मण्डेलाले पनि बिर्सिएको होइन, उसले क्षमा दिएको, त यस्तो मान्छे होस् तर म त्यो बारेमा बोल्दिनँ, चुप भनेको। तर गल्ती गर्यो नि त उसले, गल्ती गर्नेको त अनुहार चाहिँ बिग्रिएर जान्छ नि त, तर पनि उसले केही पनि गरेन। प्रियजन, त्यस्तो किसिमको प्रभावशाली नेताहरू हामी उत्साहित हुनुपर्छ। त्यसैले गर्दा हामी यस्ता कुराहरूबाट उत्साहित भएर अगाडि बढ्नुपर्छ। अर्को नेता हुन्छ महात्मा गान्धी। महात्मा गान्धीको अहिंसात्मक आन्दोलनको मूल्याङ्कन उसले गरेको थियो प्रियजनहरू। उसले भनेको थियो मानिसहरूलाई के भनेको थियो त भन्दा हिंसा गरेर हुँदैन, अहिंसाको सूत्रबाट हामी यो अङ्ग्रेजहरूलाई निकाल्न सक्छौँ भनेर भनेको थियो। र अहिंसाको सूत्रबाट, अहिंसाको अभ्यासबाट उसले मानिसलाई हिंसा नगरिकन बरु मरिदिने, आफ्नो देशको लागि नमार्ने, हात कसैलाई पनि नउठाउने, यो किसिमले चाहिँ गएर ऊ महात्मा गान्धी भनेकै के हो त भन्दा अहिंसाको प्रतीक हो, अहिंसा। त्यस्ता नेताहरू प्रियजन हाम्रो संसारमा हामीले देख्न पाएका छौँ।
त्यस्तै गरिकन अर्को विन्स्टन चर्चिलको कुराहरू हामी गर्न सक्छौँ। तपाईँ नाम सुनेको छैन होला। अनि यसको चाहिँ के त भन्दा दोस्रो विश्वयुद्धको समयमा ब्रिटिस नागरिक र सेनाको मनोबलको मूल्याङ्कन गरे। मनोबल गिरेको थियो। उनले भने कि त्यो विश्वयुद्धको बेलामा, दोस्रो विश्वयुद्धको बेलामा मानिसहरूलाई साह्रै कष्ट भएको थियो। त्यो कष्टलाई मूल्याङ्कन गरेर उनले ठिक प्रकारले के गरे त भन्दा व्यवहार गरेका थिए, उपचार गरेका थिए प्रियजन। त्यसैले आफ्नो देशको मानिसहरूलाई, आफ्नो चर्चको मानिसहरूलाई, आफ्नो चाहिँ के भनेदेखि चेलाहरूको अवस्थालाई मूल्याङ्कन गर्नु पर्दछ। त्यस्तै गरिकन अर्को एकजना म दिन चाहन्छु तपाईँलाई, मदर टेरेसा। मदर टेरेसाहरू को भनेर चिन्नुहुन्छ तपाईँहरू? गरिबहरूको सेवा, गरिबहरूको सेवा गर्ने। उहाँले कति गरिबहरूको मूल्याङ्कन गर्नुभयो, धनीहरूको पनि मूल्याङ्कन गर्नुभयो। मानिसहरूसँग धेरै सम्पत्ति छ, कोहीसँग भने कति हप्ता भइसक्यो, कति छाक भइसक्यो, खानै पाएको छैन। कस्तो अवस्था। मदर टेरेसाको हृदय कसरी चल्यो होला, कसरी काम गर्यो होला जिन्दगीभरि प्रियजन। यो मूल्याङ्कन उनले आफूले आफूलाई मूल्याङ्कन गरिन्, अनि त्यस आफूभन्दा तलको मानिसहरूलाई मूल्याङ्कन गरिन्, संसारलाई मूल्याङ्कन गरिन्, दुःख पाएका मानिसहरूलाई मूल्याङ्कन गरिन्, अनि धेरै पैसा भएर चाहिँ चुलुम चुली भएको मानिसहरूलाई मूल्याङ्कन गरिन्। त्यसैले हामीले हरेक कुराको मूल्याङ्कन गरेर हामीले अगुवाई गर्नुपर्छ भन्ने कुराहरू मदर टेरेसाबाट पनि हामी थाहा पाउँछौँ। अन्तमा हामीले निष्कर्ष चाहिँ के निकाल्छौँ त उसो भए आजको क्लासबाट, आजको वचनबाट भने मर्कुस 4:24, मर्कुस 4:24बाट हामीले सुरु गरेको हो नि त। मर्कुस 4:24 ले अगुवाहरूलाई आफ्ना चेलाहरूलाई मूल्याङ्कन गर्न प्रेरित गर्दछ। प्रेरित गर्दछ भने आफ्नो चेलाहरूलाई मूल्याङ्कन गर, उनीहरूको अवस्था के छ बुझ, उनीहरूलाई हेरचाह गर होसियारीसँग भनेर यो कुरा सिकाउँछ। सफल नेतृत्व चेलाहरूको वृद्धि, सुधार, प्रतिबद्धताको मूल्याङ्कनमा निर्भर हुन्छ प्रियजनहरू। तपाईँको अगुवाई केमा निर्भर हुन्छ? चेलाहरूमा देखिन्छ कि देखिँदैन त्यो कुरा, त्यसमा निर्भर हुँदछ। उनको वृद्धि भएको छ कि छैन, उनीहरूको सुधार भएको छ कि छैन, उनीहरूको प्रतिबद्धतामा वृद्धि भएको छ कि छैन। त्यही भएर कहिलेकाहीँ हामीले डिटिएच क्लास लिँदाखेरि कहिलेकाहीँ हामी रिसाउँछौँ नि, त्यो किन त भन्दा तपाईँहरूबाट हामी वृद्धि देख्न चाहन्छौँ, सुधार देख्न चाहन्छौँ, प्रतिबद्धता देख्न चाहन्छौँ, असल भएको देख्न चाहन्छौँ। त्यो मूल्याङ्कनमा नपाइसकेपछि कति दिनसम्म प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको, कति दिनसम्म तिमीहरू अल्पविश्वासीहरू भएर बसिरहने, कति दिनसम्म तिमीहरूसँग म हुन्छु, अब तिमीहरू आफ्नै खुट्टामा उभिनु पर्दैन। अब प्रभु येशूले यसरी भन्नुभएको थियो। त्यस्तै गरी हामीले भन्छौँ, कति दिनसम्म हामी तपाईँ कहाँ धाइरहन्छौँ र अब अरू कहाँ पनि धाउनु पर्छ, कति दिनसम्म? अब तपाईँले चेन्ज हुनु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, परिपक्व हुनु पर्यो, सुधार हुनु पर्यो, वृद्धि हुनु पर्यो, माथि उठ्नु पर्यो, प्रतिबद्धता हुनु पर्यो, परमेश्वरमा समर्पित हुनु पर्यो, सिकाएको जस्तो हुनु पर्यो भनेर हामीले डिमान्ड गर्छौँ। अनि यसरी हाम्रो उद्देश्य त्यही हुन्छ प्रियजनहरू। त्यसैले एक प्रभावकारी अगुवा कस्तो हुनुपर्छ? सधैँ आफ्नो चेलाहरूको अवस्था मूल्याङ्कन गर्ने हुनुपर्छ। सधैँभरि आफ्नो चेलाको अवस्था मूल्याङ्कन गर्ने सक्ने हुनुपर्छ, गर्ने हुनुपर्छ। तिनीहरूको आवश्यकतालाई बुझ्ने हुनुपर्छ, सुधारका उपायहरू खोज्ने हुनुपर्छ, भविष्यका कामहरू निश्चित गर्ने खालको हुनुपर्छ। मेरो चेला कति वृद्धि भयो, कहाँ पुग्यो, के भइरहेछ, किन घटुवा भइरहेछ, घटुवा भए माथि तानिहाल्ने टुप्पीमा समातेर भनेको मतलब उत्साह दिएर। यी ऐतिहासिक नेताहरूलाई हामीले हेरौँ न, र बाइबलका चाहिँ के भने अगुवाहरूलाई हामीले हेरौँ न, समय समयमा समाजमा चेलाहरू र परिस्थितिहरूलाई मूल्याङ्कन गरेर नेतृत्वको उच्चतम स्तर देखाएको कुराहरू हामी पाउँदछौँ। जतिजना चेला जतिजना अगुवाहरूको कुरा हामीले गरेका छौँ। त्यसकारण प्रियजन, आजको वचन, आजको क्लास, आजको शिक्षाबाट हामीले के बुझेका छौँ त मोटिभेसनल लिडरसिपको अन्तर्गतमा रहेको भाग 22 मा हामीले आज हेरेका छौँ चेलाहरूको निरन्तर मूल्याङ्कन अगुवाहरूले गर्नुपर्छ। त्यस्तै गरेर हामीले अगुवाहरूलाई उत्साह दिइरहनुपर्छ प्रियजन। आशा छ तपाईँहरूले पनि त्यो काम गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। परमेश्वर पिता, आफ्ना चेलाहरूलाई प्रेम गर्न, वास्ता गर्न, सावधानीपूर्वक वास्ता गर्न। प्रभु तपाईँ परमेश्वरले आफ्ना चेलाहरूको लागि प्रभु आफ्नो ज्यानलाई नै आहुति दिनुभयो। मेरो आफ्नो ज्यान भन्नु भएन, उनीहरूको भलोको लागि, उनीहरूको सुधारको लागि, उनीहरूको उत्थानको लागि, उनीहरूको मुक्तिको लागि, उनीहरूको खुसीको लागि, उनीहरूको आनन्दको लागि, उनीहरूलाई सुख दिनको लागि, उनीहरूलाई प्रशस्तताको जीवन दिनको लागि तपाईँ परमेश्वरले सम्पूर्ण मानव जाति जो तपाईँ परमेश्वरका सन्तान यानि कि चेलाहरू हुन्, दास दासीहरू हुन्, मित्रहरू हुन्, उनीहरूको लागि तपाईँ परमेश्वरले आफूले उनीहरूको सम्पूर्ण गल्ती, कमजोरी, पापका कुराहरू आफ्नो काँधमा लिनुभयो, आफ्नो शिरमा लिनुभयो र तपाईँ परमेश्वरले हामी तपाईँ परमेश्वरको चेलाहरूलाई स्वतन्त्र गर्नुभयो परमेश्वर। त्यस्तै गरी आज हामीहरूले पनि प्रभु आफ्ना चेलाहरूको लागि ध्यान दिएर हेर्ने प्रभु, त्यस्तै सावधानीपूर्वकसँगले आफ्नो चाहिँ भेडाहरूलाई वास्ता गर्ने, फिक्री गर्ने, हेरचाह गर्ने, यस्तो कामहरू गर्न सक्ने अगुवा तपाईँ परमेश्वरले हामी सबलाई बनाउनुहोस् प्रभु। आफ्नो भेडाहरू एकातिर छरपष्ट छन्, तर चाहिँ के भनेदेखि गोठालो चाहिँ अर्कैतिर चर्नमा कुदिरहेको छ। कहाँ कहाँ मिठो मिठो घाँस पाउँछ, कहाँ मिठो खोले पाउँछ, त्यतातिर कुदिराखेका छन्। तर आफ्नो भेडाहरूलाई चाहिँ पराल पनि प्राप्त भएको छैन। उनीहरू भोकै छन्, तिर्खै छन्, केही बुझेको छैन, त्यत्तिकै छोडेर प्रभु आजका अगुवाहरूले सुटेड बुटेड भएर विभिन्न ठाउँमा होटलमा विभिन्न 5 स्टार, विभिन्न 3 स्टार, 4 स्टार, कति स्टार थाहा छैन, सम्पूर्ण ठाउँमा गएर आफ्नो भेडाहरूलाई वास्ता नगरिकन, भेडाहरूको अवस्था सुधार्नेतिर वास्ता नगरिकन आज कति मानिसहरूले त्यो काम गरिराखेका छन् भने प्रभु यो सुधार हुन सकेको होस्, यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, छिमेकीको परिवारसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित अनि बिरामी भएर अस्पतालमा बस्नु परेका बिरामी र उनको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.